ओइ, तँलाई जे छ होस् कि होइनस्? साले आतंकारी।
हजुर हजुर, म निर्दोष छु हजुर, मैले केही गरेको छैन हजुर, मलाई माफ गर्नुहोस् हजुर।
उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई के नगर्नुहोस्, उहाँलाई छोडिदिनुहोस्।
साले आतंकारी, ला साले, ला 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 मर साले आतंकारी, तेरे घरमा राति राति मिटिङ बसेर हामीलाई मार्ने षड्यन्त्र गर्छ साले, बढी बोल्छस् ला।
छोडिदिनुहोस्।
आमा, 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 आमा,
केटा हो, लिएर हिँड यसलाई।
म निर्दोष छु, मेरो केही गल्ती छैन। म बिना मेरो परिवारको बिचली हुनेछ। मलाई छोडिदिनुहोस्, म निर्दोष छु हजुर, मलाई छोडिदिनुहोस् हजुर।
साले आतंकारी।
बाबा, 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 बाबा।
मलाई सहयोग गरिदिनुहोस्। मिक्तोको बुवालाई सेनाले मार्यो। मलाई सहयोग गर्नुहोस्। ऊ निर्दोष छ, ऊ निर्दोष छ। मलाई सहयोग गर्नुहोस्, मलाई सहयोग गर्नुहोस्। ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस्। बहिनी म बेसहारा भएँ।
मिक्चोको बुवाको लास, मलाई सहयोग गर्नुहोस्, म एक्लो भएँ। बहिनी, मलाई सहयोग गर्नुहोस्। आमै, आम्बुङे, मिक्चोको बुवाको लास लडिरहेछ। एकछिन माथि जाउँ न, बिन्ती गर्छु, एकछिन जाउँ न, एकछिन जाउँ न आम्बुङे। बिन्ती छ, मलाई सहयोग गर्नुहोस्। मेरो श्रीमानलाई सेनाले मार्यो, मलाई सहयोग गर्नुहोस्।
फुवालाई सघाउनु त जानुपर्ने, तर के गर्ने, गाउँभरि सेनै सेना छन्। हामी गयो भने हामीलाई नै मार्ने हुन् कि?
त्यही त, कसरी जाने?
हामीले त जानै मिल्दैन।
तपाई नजाने भए फुवामालाई सघाउन म जान्छु।
पर्दैन जानु, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छन्। अवस्था पनि यस्तै छ। गइयो भने आफूलाई पनि सेनाले मार्ने हो कि?
ए बुढी, यति बेला राति को आएछ हौ? एकछिन पर्खिनुहोस् है, खोल्दैछु।
के हो दाइ, हिजो आज सदरमुकाम निकै धाउनुहुन्छ रे नि हो?
तपाईँले हिजो आज हाम्रो कुरा निकै गर्नुहुन्छ अरे नि।
हामीलाई तपाईँको चाल ठिक लागेन।
म मेरो आफ्नै कामले सदरमुकाम गएको थिएँ, कतै कहीँ मैले तपाईँहरूको कुरा गरेको छैन।
तपाईँ हामीलाई नढाँट्नुहोस्।
यो गाउँको मान्छे कहाँ जान्छ के गर्छ त्यो तपाईँले हामीलाई भनिराख्नु पर्दैन, बुझ्नुभयो?
होइन भाइ, यस्तो आरोप मलाई नलाउनुहोस्, मेरो बिन्ती छ तपाईँहरूलाई।
भयो भयो, तपाईँको कुरा हामी सुन्न आएका होइनौँ।
आइन्दा सदरमुकाम जानुहुन्छ भने हामीलाई जानकारी दिएर मात्रै जानुहोस्।
यो तपाईँलाई अन्तिम चेतावनी हो, नत्र तपाईँलाई भौतिक कारबाही हुनेछ। हिँड्नुहोस् न कमरेडहरू।
सकुन, फुङामाको साह्रै बिजोग भयो। फुङामालाई सघाउन जानु पर्यो।
तपाई नजानुस् फुङामालाई सघाउनु। गाउँकालाई कसलाई जानु मन लाग्दैन, तर के गर्नु, गाउँभरि सेना छ्यापछ्याप्ती छन्। तपाई नजानुस्।
बिचरा फुङामा।
ओम चार सुर चार गौडा चारै किला बाँधिदेऊ, मै शक्तिले बाँधौँ। ओम नम राजा नम रानी नम नम हुँदै काली सुन काली जल काली इन्द्र काली रक्त काली वीरकाल सात बहिनी।
ए हजुर, एकछिन पर्खिनुहोस् न।
के भन्छ यो भातमाराहरू?
मान्छे र घोडा कहाँसँगै हिँड्न सकिन्छ त?
छिटो हिँड, आज मैले एउटा महत्त्वपूर्ण काम सक्नु छ। हो हो। काका, बिचरी फुङामा उमेरमै बिद्दुई भई।
लाजेसा ज्वाइँ त यस्तो थिएन, खोइ के भो के भो,
जे होस् काका, मलाई फुङ्वामाको साह्रै माया लागेर आउँछ। एक्लो मान्छे नाबालक छोरा लिएर कसरी जीवन बिताउँछ होला? मलाई त साह्रै माया लागेर आउँछ।
त्यसको कर्ममा त्यस्तै लेखे।
म गर्न सक्छु नि काका, यदि तपाईँहरू मान्नुहुन्छ भने म फुङ्वामालाई अझै पनि साथ दिन तयार छु।
के तपाईँले भनेको कुरा साँचो हो?
काकासँग किन कुरा लुकाउँ? म फुङ्वामालाई साह्रै मन पराउँछु, यो त मलाई मात्रै थाहा छ। यदि मैले फुङ्वामालाई पाएँ भने तपाईँले मेरो दाइसँग लिएको ऋण र फुङ्वामाको बुढोले लिएको ऋण सबै मिना गरिदिन्छु।
हो र? ल, तपाईँको कुरा पक्का सम्झिनुहोस्। फुङ्वामा हाम्रो नयाँ साल माघे संक्रान्तिमा आउँदैछ, उनीलाई सम्झाउने काम मेरो। ठुलो मान्छे हुनु, हाङ हुनु। फुङ्वामा एउटा कुरा भनौँ कि?
भन्नुहोस् न आम्बो, कस्तो कुरा?
जीवन धेरै लामो छ, सहारा बिनाको एक्लो जीवन कसरी बिताउँछौ?
आम्बो, मेरो कर्ममा यस्तै लेखेको रहेछ, मैले जसरी भए पनि बाँच्नै पर्छ।
होइन छोरी, मैले तिम्रो जीवनसाथी खोइसकेको छु।
यो के कुरा गर्नुभएको आम्बो? मेरो जीवनमा लाजेसा बाहेक अरू कोही पनि हुन सक्दैन।
हेर फुङ्वामा, तिम्रो बुवाले पनि बाक्सिङसित ऋण खाएको छ र तिम्रो लोग्ने लाजेसाले पनि बाक्सिङसित ऋण खाएको छ। उसित बिहे गर्यो भने हाम्रो सारा ऋण पनि मिना हुन्छ। फेरि तिमीले असाध्यै माया पनि गर्दो रहेछ।
यो हुन सक्दैन कि म भन्दा पनि तपाईँहरूलाई उसको सम्पत्ति प्यारो लाग्यो?
हेर छोरी, हाम्रो अवस्था पनि साह्रै नाजुक छ। हामी तिम्रो दुःखमाथि के नै पो सहयोग गर्न सक्छौँ र? बरु उसँग बिहे गर्यो भने सुख पाउँछौ।
अब म तपाईँहरूको लागि भार भइसकेँ अघि। सम्पत्तिको निम्ति तपाईँहरूले त्यस्तो मान्छेसँग मेरो सम्बन्ध गाँस्न खोज्नु भएको? चाहिँदैन मलाई त्यस्तो खाली सुख।
हामीले त तिम्रै लागि भनेको त हो नि, झन् उल्टो उल्टो पो सोध्दो रहेछ। तिम्रो आफ्नै आमाले पनि यस्तो भन्दैनथ्यो।
आमा, तपाईँले मलाई नजन्माए पनि जन्म दिने आमा जत्तिकै सोचेको थिएँ।
धेरै कुरो नगर फुङ्वामा, यदि हाम्रो खुसी चाहन्छौ भने बाक्सिङसित तिमीले बिहे गर्नुपर्छ।
हो, तैँले मेरो वचन पुरा गर्नको लागि भए पनि उसँग बिहे गर्नै पर्छ।
तपाईँहरू जिद्दी नगर्नुहोस्, म बिहे गर्दै गर्दिनँ। बरु म यो घर छोडेर जान तयार छु। हिँड मिक्तो, घर जाउँ।
मरिस् कि मरिनस्? मरे। मित खारो मित खारो मित खारो मित खारो मित खारो। योसँग नखेलौ ल। किन नखेल्ने? यस्तो बनाएको सिंह किन खेल्ने? के भनिस् रे?
आज मेरो बुवा भइदिएको भए मलाई यसरी कुट्न सक्दैन थिए यिनीहरूले।
बिचरी कति दुःख गर्न सके कि, मलाई त साह्रै माया लागेर आयो। मैले भनेको मान्यौ भने यस्तो दुःख गर्नु पर्दैन। म तिमीलाई मेरो हाङमा बनाएर राख्छु।
बाक्सिङ, मुख सम्हालेर बोल। तैँले मलाई के सम्झेको? मलाई अरू आइमाई जस्तो नसोच, बुझिस्?
त्यही भएर त म तिमीलाई माया गर्छु, मन पराउँछु। फुङ्वामा, तिम्रो यो कोमल हातहरूले दुःख गरेको सुहाउँदैन।
गालाइमा थुकिदियो हजुर।
चुप लाग। यसले मेरो गालामा थुकेर अपमान गरी, यसको पीडा यसले सहनु पर्छ।
अब सहने बेला सक्यो।
अरे नि बल्ल अब शान्तिको सास फेरिने बेला भयो हौ।
काका, बिचरा लाजेसा त बित्थामा मरेछ नि।
हे मागे, यो राज्यमा फेरि कहिले यस्तो दिन नआओस्। लाजेसा जस्तो मान्छे बित्थामा मारिनु नपरोस्।
अब त विस्थापितहरू पनि गाउँमा आउनु थालेछ नि।
ऋण असुल
आमा, भोक लागे, छिटो भुट्नुहोस् न।
भुट्दैछु छोरा, गएर त सुत्दै गर्न। भुटिसकेपछि म तँलाई बोलाइहाल्छु नि।
नाइ, मलाई निन्द्रै लाग्दैन, छिटो दिनुहोस् न। आमा, मलाई भोक लागेको छैन।
बिचारा, म तिमीहरूको यस्तो दुःख हेर्न सक्दिनँ। मैले भनेको मानेको भएदेखि तिमीहरूको यो अवस्था आउने थिएन। फुङ्वामा, तिमी राम्री छौ, जवान छौ, म पनि जवान छु। तिम्रो भोक, प्यास, तिर्खा म सबै मेटाउन सक्छु, तर मैले भनेको मान।
बाक्सिङ, मसँग यस्तो कुरा नगर। फेरि पनि यस्तो कुरा गरिस् भने ठिक हुने छैन। यहाँदेखि खुरुक्क नगइहाल।
जानु त म जान्छु, तर मलाई यो बच्चाको माया लागेर आयो। बाबु, भोक लाग्यो? मकै खान्छौ? ल्याऊ, खाऊ।
मिक्तो, तँलाई त्यो मकै चाहिन्छ कि आमा चाहिन्छ?
तिमीहरू कुन माटोले बनेको हौ? जस्तो आमा त्यस्तै छोरा।
ए बाक्सिङ, यहाँदेखि खुरुक्क ननिस्केर गइहाल।
आमा, आमा, भोक लाग्यो, भोक लाग्यो।
मिक्तो, तिमीलाई के भयो? मिक्तो, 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 ल मकै खाऊ। तिमीलाई के भयो? तिमीलाई के भयो? उठ छोरा, मकै खाऊ। मिक्तो, मिक्तो।
फुङवामा, तिमी भित्र आऊ न।
बाक्सिङ, मेरो छोरा भोकले मर्न लागेको छ। मेरो छोराको लागि केही खानेकुरा देऊ।
नरौ फुङवामा, म तिम्रो छोराको भोक पनि मेटाउँछु, सम्पत्ति पनि दिन्छु, तर तिमीले मेरो भोक मेटाउनु पर्छ।
म मेरो छोराको लागि जे गर्न पनि तयार छु।
हेर त, आखिरी मान्नु नै थियो भने मलाई यतिन्जेल किन तडपायौ?
आमा, आमा, म छु नि तपाईँको सहारा।
बाक्सिङ, बाक्सिङ, तेरो त्यो घिनलाग्दो हातले मलाई नछु।
अरे अचानक के भयो तिमीलाई? तर यो बाक्सिङको पन्जामा परेको शिकारहरूलाई म त्यसै कहाँ छोड्छु?
मिराक, तिमी?
दिदी,
मिराक, तिमी कहिले आयो?
म आजै आएको दिदी। धेरै पछाडि गाउँ फर्किनु पाउँदा साह्रै आनन्द आउँदो रहेछ। दिदी, गाउँमा तपाईँको कुरा सुनेर म सरासर तपाईँलाई भेट्न आएको।
के गर्नु भाइ, यस्तै छ हाम्रो अवस्था।
धन्य नमान्नुहोस् दिदी, अब म तपाईँलाई सक्दो सहयोग गर्नेछु।
मामा सेवारो।
सेवारो भान्जा।
अरे मिरा, तिमी कहाँ हिँडेको? भित्र बस न।
होइन दिदी, म तपाईँलाई भेटेर एउटा कुरा सुनाऊ भनेर यहाँ आएको।
के कुरा हो त्यस्तो?
दिदी, जनयुद्धका शहीदहरूलाई सरकारले राहत दिने भएको छ। लाजोस भेनाको नाममा पनि राहत आएको होला।
भइगयो मिराक, मरेर जाने त गइहाल्यो, अब उसको साटोमा राहत लिएर मेरो श्रीमान फर्केर आउँदैन।
होइन दिदी, सरकारले दिएको सुविधा हामीले लिनै पर्छ। फेरि त्यो राहतले मिक्तोकको भविष्य सुधार्न पनि सहयोग गर्छ नि। जाउँ हिँड्नुहोस् दिदी।
नमस्कार।
उहाँको श्रीमान जनयुद्धकालमा मारिनु भएको थियो। उहाँ मृतकको श्रीमती
उहाँको नाम के पो थियो?
लाजोसा लिम्बू।
हाम्रो रेकर्डमा छ छैन हेर्नुहोस् त।
उहाँको नाम त कहीँ भेटिएन। उहाँले कुनै पार्टीको सदस्यता लिनुभएको थियो कि?
उहाँ कुनै सरकारी निकायको जागिरे हुनुहुन्थ्यो कि? त्यही भएर त उहाँको नाम लिस्टमा नआएको हो। माथिबाट उहाँको नाम लिस्टमा नआएपछि हामी केही गर्न सक्दैनौँ। कि त पार्टीको सिफारिस लिएर केन्द्रमा पठाउनुहोस्।
उहाँ न कुनै पार्टीको कार्यकर्ता हुन्थ्यो न कुनै सरकारी निकायको कर्मचारी। उहाँ त यो देशको निर्दोष गरिब नेपाली जनता हुनुहुन्थ्यो। आज युद्धको नाउँमा त्यस्ता हजारौं नेपाली जनताहरू मारिएका छन्। उनीहरूको लेखाजोखा कसले राख्ने? कुन पार्टीले राख्ने? त्यस्ता बेसहाराहरूलाई कसले सहारा दिने? तपाईँ सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ?
त्यही त, उहाँप्रति मलाई पनि सहानुभूति छ, तर के गर्ने, म जस्तो निम्न स्तरको कर्मचारीले के पो गर्न सक्छु र?
भइगयो मिराक, हाम्रो देशमा जस्तोसुकै परिवर्तन आए तापनि सबै हुने खानेको लागि मात्र हो। हामी जस्तो गरिबको लागि कुनै पनि परिवर्तन आउँदैन। भइगयो जाउँ, आऊ।
मिराक आऊ खाजा खानु।
कान्छा साउ, तपाईँलाई थाहा छ त्यो फुङ्वामाको सुसारे आएछ नि, त्यो सालाले दिनरात फुङ्वामाको सेवा गर्दो रहेछ। फेरि आज हलो जोत्नु सघाउँदै थियो नि।
के भनिस्? को हो त्यो?
त्यही मिराकी बज्या त हो नि।
त्यसलाई ठिक गर्नुपर्छ। यता सुन,
ल हेर, यिनीहरू बैंसले मातिएका के को तमासा है च्याउसीहरू।
ओइ क्यासे, तँलाई के को चासो? हामी जेसुकै गरौँला नि। च्यासी पो भन्दो रहेछ साले क्यासे, तै क्यासे।
ए मरियो, तिमीहरूलाई एउटा कुरा थाहा छ?
के कुरा ए च्यासी भन न।
त्यो मिराक र फुङ्वामाको निकै हिमचिम बढेको छ नि।
ए हो त नि, अस्ति ती दुईजना मस्की मस्की हिँडेको मैले देखेको थिएँ।
लाजेसा मरे पनि हामीले तिमीलाई नराम्रो सोचेको थिएनौँ। तिमीलाई एउटा असल चरित्रकी नारी सम्झेका थियौँ। तर अहिले आएर यो मिराक आएपछि तिम्रो चरित्र ठिक लागिरहेको छैन। तिमीहरू दुईको यस्तो चरित्रले गाउँका सोझा साझालाई असर परिरहेको छ। त्यसैले
तपाईँ हामीमाथि गलत आरोप लाउँदै हुनुहुन्छ। हाम्रो सम्बन्ध पवित्र छ।
मिराके सारिकमे बारन्ने तुम्याङ बसेको बेला धेरै बोल्नु हुँदैन। भद्र भलाद्मी बसेको बेला धेरै नबोल। केम्माङ गेख्र।
तिमीहरू यस्तो चाल हो भने तुरन्त बिहा गरिहाल, नत्र डाँडा काटेर जाऊ।
आजको हाम्रो यो कचहरीले यही निर्णय गर्यो कि कसो?
मिराक मेरो आफ्नो भाइ नभए पनि मैले उसलाई भाइ जस्तो ठानेको छु। म कसरी उसँग छि सुन्दा पनि घिन लागेर आउँछ। गाउँको बुहारी होइन, चेली होइन, छोरी होइन।
छोरी चेली भन्दैमा अरू छोरी चेलीलाई बिगार्ने खालको व्यवहार गर्ने आइमाईलाई डाँडा कटाउनै पर्छ।
बाक्सिङ, मुख सम्हालेर बोल। यो सब षड्यन्त्र गर्ने तै होस्।
ए, मोज मस्ती गर्ने तिमीहरू अनि मैले षड्यन्त्र गरेको भन्छस्? यिनीहरूलाई डाँडा कटाइदिनुपर्छ।
बक्सिङ, बक्सिङ, म तँलाई जिउँदो छोड्दिनँ।
राखे तिमी चाहिँ यस्तो समाज बस्तीमा यस्तो गर्छस्, तिमी समाजले भनेको मान्दैनस् त बैरिनु पर्छ।
दिदी,
छोरी चेली भन्दैमा अरू छोरी चेलीलाई बिगार्ने खालको व्यवहार गर्ने आइमाईलाई डाँडा कटाउनै पर्छ।
तिमीहरू यस्तो चाल हो भने तुरन्त बिहा गरिहाल, नत्र डाँडा काटेर जाऊ।
ए, मोज मस्ती गर्ने तिमीहरू अनि मैले षड्यन्त्र गरेको भन्छस्? यिनीहरूलाई डाँडा कटाइदिनुपर्छ।
आमा, मलाई छाडेर कहाँ जानु? म पनि तपाईँसँगै जान्छु। आमा, मलाई छाडेर नजानुस्। आमा, मलाई छाडेर नजानुस्। आमा, आमा, मलाई छाडेर नजानुस्, म पनि तपाईँसँगै जान्छु।
दिदी, दिदी, दिदी!
मेरा बाक्सिङ भन्दा तेरो गर्जन ठुलो भो। आज म तँलाई देखाउँछु।
हेर बाक्सिङ, मेरो तसँग कुनै दुश्मनी छैन। दिदी कहाँ जानुभयो कहाँ, म उहाँलाई नै खोज्दै हिँडेको।
केटा हो, समात यसलाई, छोड्दे यसलाई। धेरै गर्जिस् त, अब गर्जी। धेरै गर्जिस् होइन, अब सधैँ सधैँको लागि गर्जी। साले, उठाएर फाल्दे यसलाई।
त्यसपछि बाक्सिङले मिराक गाउँ छोडेर भागेको हल्ला गाउँभरि फैलायो।
तपाईँ थाक्नुभयो, म एकछिन तान्छु नि।
पर्दैन पर्दैन, म आफै तान्छु, तिमी छोडिदेऊ।
होइन आमा, म एकताल तान्छु नि।
लौ त तान।
आमा।
यता सुन त छोरी, आज भरे तिम्रो दिदी भेनाजुहरू यता घरमा आउँदै हुनुहुन्छ अरे, त्यसैले आज घर कोठाहरू राम्रो सफा गर्नु है।
हस् बुवा।
आज लुवाफुमा सुँगुर मार्दैछ अरे, सुँगुरको मासु लिएर आउँछु ल छोरी।
हुन्छ बुवा।
ल छोरी, म हिँडेँ है।
हस् बुवा। आहा, दिदी भेना आउनुहुन्छ, कति रमाइलो हुने भयो। साथमा तरेवा तरेमा पनि आउनुहुन्छ होला, झन् कति रमाइलो हुने होला।
होइन, यो मेन्छाहरू पनि कता पसी गएछ?
यस्तै हुन् मेन्छ्यामहरू। मेन्छ्यामहरूसित हिँड्न पनि साह्रै अप्ठ्यारो। यिनीहरूले कतै थाङबेन पो भेटाए कि? ओ मेन्छ्याउ, कहाँ छौ? छिटो आऊ है, रात पर्ला, जाउँ है जाउँ।
ए साथी हो, याङनामा त राम्रो राम्रो थाङबनहरू छन् अरे, खुबै रमाइलो हुने हो।
छ्या, यो इक्सा त जतिखेर पनि केटाकै मात्र कुरा गर्छ। केटा भनेपछि कति साह्रो हुरुक्क भएको।
थाङबेनलाई मेन्छा, मेन्छालाई थाङबेन त चाहिन्छ नि। खुब आफूलाई चाहिँ थाङबेन नचाहिने जस्तो। हेरौँला नि हेरौँला।
ए तिमीहरू आइपुग्यौ? किन अलमल गरिरहेको? रात पर्न लागिसक्यो, लु हिँड जाउँ जाउँ।
जाउँ जाउँ जाउँ। सेवारो दिदी, सेवारो भेना।
सेवारो।
सेवारो।
तरेमा छोरी या के गेरी?
आमु सेवारो।
आमु सेवारो।
नो नो नो, भित्र थाङेमे।
आरामै भेना?
घरमै छौ साली नानी?
घरमै छु नि, कोही लिन आउँदैन, कहाँ जानु र?
किन पिर गर्छौ साली नानी? कोही लिन आएन ने मेरो प्यारी कान्छी सालीलाई म लगिहाल्छु नि।
भेना त कस्तो खालको छिलिएको जस्तै, दिदी हुँदा हुँदै साली त्याग्ने।
साली त भेनाकै त हो नि।
ओहो भेना सेवारो हौ। अनि कति बेला आइपुग्नु भयो त हौ?
भर्खरै भन्दा पनि एउटा तोङबा त पिसकियो त। ओहो सालो राजा, यहाँ सोल्टिनोसँग यसो चिनजान गरौँ न त।
सेवारो हौ सबै तरेमाहरूलाई। मेरो नाम चाहिँ मिक्तोक लिम्बू।
सेवा र सोल्टी आँगा चाहिँ नुमा। सेवा र सोल्टी आँगा चाहिँ लाकुपमा।
अनि उहाँको चाहिँ नि?
मेरो मिकफुङ।
सोल्टी, तपाईँहरूको गाउँ त साह्रै राम्रो रहेछ नि।
सालो राजा, भोलि सोल्टीले यसो गाउँ घुमाइदेऊ है त।
हौ भेना, यति टाढादेखि आउनुभएका सोल्टिनीहरूलाई घुमाउनु पाउँदा कसले घुमाउँदैन र, म घुमाइहाल्छु नि। यहाँबाट चाहिँ हाम्रो खलङ्गाको दृश्य साह्रै राम्रो देखिन्छ।
ऊ त्यो चाहिँ के भएको होला?
त्यहाँ त उहिले पोखरी थियो कि क्या हो मिक्तोक सोल्टी?
ओहो सोल्टिनी, तपाईँलाई त यहाँको बारेमा धेरै थाहा छ कि क्या हो? अँ त, यो ठाउँमा पोखरी नै थियो।
अनि खलङ्गा चाहिँ कसरी भयो नि सोल्टी?
सुन्नु सोल्टिनी, यो ठाउँलाई खलङ्गा भन्नको निमित्त धेरै तर्कहरू आएका छन्, तर यथार्थमा यस ठाउँमा छैटौँ शताब्दीतिर किराँत लिम्बू जातिहरूको बाहुल्यता थियो र यस ठाउँको सुरक्षाको लागि आफ्नो सेनाहरूलाई यसै ठाउँमा राखेर तालिम दिइन्थ्यो र तालिम दिँदा यस ठाउँलाई किल्लाको रूपमा प्रयोग गरिएको हुँदा खलङ्गा भनिएको हो।
आहा, यसको त कस्तो राम्रो ऐतिहासिक महत्त्व रहेछ।
त्यसबेला निर्माण भएका बङ्करहरू अझै पनि यहाँ त्यसै छन्। अँ सोल्टिनी, अब याङनामको अर्को ठाउँ घुम्नु जाने होइन? ल जाउँ है त। यहाँ तल चाहिँ हेवा खोला पर्छ, अनि यता चाहिँ पच्चिसे डाँडा, त्योदेखि मासतिर चाहिँ साम्माङघा, अनि हामी चाहिँ यता लागौँ न। थाक्नुभयो होला है सोल्टिनीहरू, के गर्नु, हाम्रो याङनामको बाटोघाटोहरू पनि यस्तै मात्रै छ।
ए मिकफुङ, हामी त्यहाँ परतिर जान्छौँ है। मिक्तोक सोल्टीलाई भेटेपछि त हामीलाई बिर्सिहाले। तँ गफ गर्दै गर, हामीहरू घुमेर आउँछौँ।
जाउँ है त सोल्टिनीहरू, फेरि उनीहरूलाई डिस्टर्ब होला नि।
हुँदैन हुँदैन।
ए हिँड जाउँ।
सोल्टिनी।
हजुर।
तपाईँलाई एउटा कुरा भनौँ?
के कुरा?
सोल्टिनी, तपाईँलाई देखेपछि मलाई त के भयो के?
के भएर?
खै के भन्नु के भन्नु, भन्नु पनि कसरी? तपाईँलाई म कस्तो लाग्छ?
कुन्नी त?
मलाई त तपाईँ साह्रै राम्रो लाग्छ। मैले त तपाईँलाई माया पो गर्न थालेछु। सोल्टिनी, म तपाईँलाई असाध्यै माया गर्छु। तपाईँ नि भन्नुहोस् न मिकफुङ।
यसलाई मराङ भनिन्छ सोल्टिनी।
साह्रै घुम्यौँ सोल्टिनी, अब एकछिन बसौँ है। सोल्टिनी, पहिले यहाँ यस क्षेत्रका मानिसहरू भेला भएर छलफल गर्ने स्थान थियो अरे, तर यस सुमालु डाँडाको पनि भिन्नै विभिन्न मान्छेको भिन्न भिन्नै विचार आएको छ। साँच्चै मिकफुङ सोल्टिनी, म यही एकान्तको खोजीमा थिएँ। यो छोटो समयमा गाँसिएको हाम्रो माया सधैँ अटल र अमर रहनुपर्छ।
मिक्तुक सोल्टी, म आफ्नो गाउँ फर्केपछि मलाई बिर्सिनु त हुन्न?
मिकफुङ सोल्टिनी, फेवा खोला साँची छ, अनि यो माटो साँची छ। हाम्रो माया फक्तालुङ झैँ सधैँ अटल र अमर रहन्छ।
ओफ, ए यिनीहरू यहाँ पो रहेछन्।
क्या हौ, निकै मिठो मिठो कुरा हुँदैछ जस्तो छ नि।
ओ साथी हो, रात पर्न लाग्यो, अब जाउँ है।
जाउँ।
के छ सोल्टिनी, हामीसँग धान्न नाच्ने? आऊ नाचौँ।
म त यो सोल्टिनीसँग धान नाच्छु, सोल्टिनी नाच्ने होइन।
सोल्टी!
पर्खी तँलाई।
हस् त आमा, हामी जान्छौँ है।
ल त छोरी, ज्वाइँसँग भेटघाटमा आउँदै गर्ने ल।
बुवा बस्नुहोस् है।
आमो सेवारो।
सेवारो।
सेवारो आम्बो। हुन्छ बुबा, ल साली नानी बस्नु है।
हुन्छ भेना, नबिर्सनु है मलाई।
मेरो प्यारो सालीलाई म कहाँ बिर्सिन्छु होला नि। हस् त सेवारो, अब हामी जान्छौँ है।
सेवारो।
सोल्टी, हामी जान लागेको।
बग्ने पानीको मुहान जस्तै जाने मान्छेको बाटो कहाँ रोक्न सकिन्छ र?
सोल्टी, तपाईले दिनुभएको यो मायालाई म जुनी जुनी भर साँचेर राख्नेछु।
सोल्टिनी, तपाईलाई आफ्नो बनाउन म एक दिन अवश्य तपाईको घर आउनेछु।
ए मिकफुङ, छिटो आइज है।
अब म जान्छु ल।
गएर छिट्टै आउँछु भन्नुस् न।
तपाई छिट्टै लिनु आउने भए म छिट्टै आउँछु नि। अब म जान्छु ल।
जाने र?
अँ जाने।
ओ डाँडो महाराज, मङ्गलदेवको लिम्बुनी खस्न रे, मलाई हामी जानु रे, छिटो आउनु अरे, छिटो छिटो।
हामीलाई छोडेर कहाँ जानुभयो?
माङ्गु इधोक्लम्बा कतवा लोरिङ देम्बा पिचवारे खोयो आखा मेलोरे मिने आसिङ मेलोरे मिने आलुङ मेलोरे मिने कु इगाङदाङ र गुलाङले यो इप्त्र 5 रुपियाँ 5 पन्डोरको पैसा इङवाङने आखिक बातुम बेगे घुस बिम घुस मात्र।
खोसो खोसो। आराङबे एनेको किन्जी लिमे मासिङ बेले केलामसा बेनिन च्यासाङ कुमार लागि बागदत गर्नु छिन् अनि नाङमेर लागि चलान चाहिँ सुदेवा तक्थेबारेन होए। अरा 3 दिन नेतु मेन्दङ अर फजे जोङसी खुसुङबी जुठा सिकियाबी आङ्गो अरे भाङ खुने के
बिरुङै बिरुङलो
नाक्तु नाक्तु
जिम्मा जम्मा दरुङदैसुङ
आइनाङ तो जुठा केन धानेम्बा खोस मेम्बी खोसो खोसबी ल।
5 पक्या 5 पलात्म मी गिउ बिगे न्यु ब्या 5 पन्डो 5 पक्या पलात्मी गिउने भग्र आइङ्गो कोयो तेन्दुम्याङल गुवा मोम्याङ्गो हेक्ता मासिङ बेल बेलाको आइङ्गो कुसाहाको नेथे म्युङेले सेनेथे थेनेथे म्युङेले ने म्युक्ता म्युङे हेकिल बेलाको आइङ्गो सामाङज्याङ नेमा अथवा माङ युवामा केबिरुमसिमबी केबिरुमसिमिबी केबिरुमसिमिल बेला अतेन तुखी दाङबा कुमारो ओके 3 दिनेर मेमेन्दलो ओकिलरिका फराक लहो।
अरे यो मिकफुङको आमालाई पनि कहिले जाति भएन। कति थामी फेदङबा साम्बाहरू लाउँदा 20को 19 भएन। सहरको ठुलो अस्पतालमा लानु भन्छ, खै कुन सम्पत्तिले लाने हो?
मिकफुङको बुवा, मेरो लागि कुनै चिन्ता नगर्नुहोस्। छोरी पनि उमेर पुग्यो, हामी पनि अब मर्ने बेला भयो। एउटा ज्वाइँलाई जिम्मा दिएर मर्दा राम्रो हुन्थ्यो।
त्यसो नभन मिकफुङकी आमा, म मिकफुङको बिहे पनि गरिदिन्छु, तिम्रो उपचार पनि गरिदिन्छु।
हाम्रो यहाँ आमा पनि बुढी भइसक्नु हो। खै छोड्नुहोस्, म सघाइदिन्छु।
यो आइमाईले गर्ने काम तैँले गर्न सुहाउँदैन।
म आफै गर्छु। यो बुढीको भाग्यमा पनि बुहारीको सुख नपाई मरिने भो।
फेरि आमा पनि बुहारीकै कुरा।
अनि कसको कुरा गर्नु त? तेरो पनि उमेर पुगिसक्यो, अहिले बुहारी भएको भए मैले यति दुःख गर्नु पर्दैन थियो। यसपालि चाहिँ मलाई जसरी पनि बुहारी चाहिन्छ है। तैँले पनि बुहारी त रोजिसकेको छस् अरे नि। तेरो साथीहरूले मलाई सबै कुरा सुनाइसके। के उसैसित बिहे गर्छस्?
ए आमा पनि।
ल ल, भोलि म कुरा गर्न पठाइदिउँला है।
आदाङबासी, तपाईहरुको बगैँचामा साह्रै राम्रो फुल फुलेको रहेछ। पापी भमरा लुभेर यहाँसम्म आइपुग्यौँ। आदाङबार विचार आकी वाबे।
कुरो त राम्रै हो, तर उहाँ को हुनुहुन्छ, उहाँलाई कहाँबाट कसले यहाँ ल्यायो, कुरो थाहा पाए हुन्थ्यो।
तुम्बा, उहाँको नाम मिक्तोक हो। उहाँ मेरो ससाली गाउँको साह्रै इमान्दार केटा हो। उहाँले तपाईँको छोरीलाई खुसीसाथ पाल्न सक्छ।
छोरी चेली त कुटुम्बकै हो, मेरो पनि एउटी मात्रै छोरी छे। बिहे त गर्नै पर्छ। कुरो राख्नुभयो, अब हाम्रो रीतिरिवाज अनुसार केही रीत त खानु पर्ला, त्यति हो। अब रीतको रूपमा 2 तोला सुन र 25,000 रुपियाँ यहाँ राखिदिनुहोस्। छोरी तपाईँहरूकै हो।
आदाङबे, तपाईहरुले भनेको सम्म त हामी थुपार्न सक्दैनौँ आखी जोगमाङबे।
यति जाबो रीत बुझाउन नसक्नेले मेरो छोरी के गरेर पाल्छ? म यो बिहे गर्दिनँ।
म बिहे गर्छु। बुवा, मलाई मिकफुङ साह्रै मन परेको छ।
हन यो के भन्छ?
होइन, त्यो केटीमा के देखिस् र बिहे गर्न खोज्दैछस्?
आम्बुङे, मैले मन पराएको केटीलाई के त्यो मिक्तोकले लिएर हिँड्नु पर्छ? त्यसले म देखाइदिन्छु।
को हो त्यो?
त्यो साले मिक्तोके फुवामाको छोरा त हो।
त्यो सालेले अस्ति हामीमाथि हातपात गरेको थियो।
त्यसलाई त ठिक गर्नुपर्छ।
त्यसो भए तेरो बिहे त्यही केटीसित हुन्छ।
अहिलेको समयमा पनि रित तिर्ने कुरा गरेर हुन्छ? त्यो बुढोले के कुरा गरेको? उसको छोरी हामीलाई बेच्न आँटेको हो र? हामीसँग रित तिर्ने पैसा पनि त छैन। फेरि यसरी रित तिर्ने कुरा गरेर म चाहिँ बिहे गर्दिनँ।
हेर छोरा, यो त हाम्रो संस्कार हो। तेरो बुवाले पनि मलाई रित तिरेरै ल्याएको हो। मिकफुङको बुवाले त्यसो भन्दैमा तैँले रिसाउनु हुँदैन। मिकफुङलाई पाउन तैँले यो संस्कार मान्नै पर्छ। हेर छोरा, हामीसँग त्यति धेरै सम्पत्ति पनि छैन। अब बाँकी रहेको यो एउटा घर छ, यसलाई बन्धकी राखेर पनि तेरो बिहा गरौँ न। पछि तैँले उकासी हाल्छस् नि।
अह, यो हुन सक्दैन। तपाईँ र बुवाको बिहेले गर्दा हाम्रो खेतबारी पनि गयो। यसरी आफ्नो पुर्ख्यौली सम्पत्ति सकेर म बिहे गर्न चाहन्न।
ल आदङबाहरू, यहाँ 5 तोला सुन र 10,000 पैसा छ।
ल, मैले स्वीकारे। छोरी तपाईँहरू के भयो?
मिक्तोक, ए मिक्तोक, मिक्तोक, मिकफुङको बिहे त लाङसँग पक्का भएछ नि।
ठिकै छ, मेरो मायालाई सम्पत्तिले किन्यो। यदि मिकफुङ सोल्टिनी यसैमा खुसी छिन् भने मैले के गर्नु?
बुवा, म लाङसँग बिहा गर्दिनँ, म मिक्तोकलाई माया गर्छु।
छोरी, मैले वचन दिइसके। मिक्तोक पनि आएकै हो, तर आफैले रित बुझाउन सकेन, मैले के गर्ने?
म पशु हो र मलाई सम्पत्तिसँग साट्न लाग्नु भएको? मेरो इच्छा चाहनाहरू छैनन्?
हेर छोरी, तिम्रो इच्छा चाहना त्यहीँ गएर पुरा हुन्छ। अब तिमी ठुलो परिवारकी बुहारी भएर जाँदैछौ, तिम्रो इच्छा र चाहनाहरू सबै पुरा हुन्छ।
चाहिँदैन मलाई तिनीहरूको सम्पत्ति, म बिहे गर्दिनँ।
हेर छोरी, यो सब तिम्रो भलाइकै लागि हो। हाम्रो अवस्था के छ तिमीलाई थाहा छँदैछ। तिम्रो आमा थला परेको कति दिन भयो तिमी आफै भन त। उसलाई उपचार गराउन सहर लानुपर्ने, तर हामीले सकिरहेका छैनौँ। के तिम्रो आमालाई यतिकै मर्न दिने? छोरी, यो रितको पैसोले तिम्रो आमालाई उपचारको निम्ति म सहर लैजान्छु। तिमीले यो बिहे गरेनौ भने समाजमा हाम्रो इज्जत पनि रहने छैन र तिम्रो आमा पनि त्यत्तिकै मर्छ। के तिमी यही चाहन्छौ?
सोल्टी, म कसरी तपाईँलाई मेरो कथा व्यथा सुनाऊँ? तपाईँ र मैले गरेको बाचा कसमहरू बालुवाको महल झैँ ढल्दा मेरो मुटु नै छ्या छ्या भएर आउँछ। सोल्टी, एउटा छोरीको इच्छाहरू चाहनाहरू त्यसै कहाँ पुरा हुँदो रहेछ। छोरी मान्छेहरूले धेरै परिस्थितिको सामना गर्नु पर्दो रहेछ। मेरो माया सायद यो जुनीमा तपाईँको लागि यति नै हो। सोल्टी, मलाई माफ गरिदिनुहोस्। म तपाईँलाई सधैँ सधैँ माया गरिरहनेछु। अहिलेलाई बिदा।
त्यो लोकन्दीहरूलाई खानपिन भइसक्यो त?
हजुर दाइ, एकदम सबै व्यवस्था भइसकेको छ, केटाहरूले सबै काम गरिसकेका छन्।
ल ठिकै छ त्यसो भए।
बिचरा, कसै कसैको मेखुङसँग बिहे गर्ने रहर सपना सपनामै रह्यो।
त्यही त, बोकाको मुखमा कुमिडो कहाँबाट अटाउँछ।
एउटा कुरा थाहा छ, मिक्टोकीको आमालाई निकै भ्याक्सिनले मन पराएको थियो नि, तर के गर्नु, त्यहाँ गइदिएको भए यिनीहरूले यस्तो दुःख पाउने थिएन।
ओइ साला, तँलाई ला ला बढी बोल्दो रहेछ। आइन्दा यसरी बोलिस् भने तँलाई मारेर खोलामा फ्यालिदिन्छु।
बजिया मनाले कुट्यो, मिक्तोकेले मार्यो।
के भो? किन चिच्याएको? कसले के गर्यो तिमीहरूलाई?
मार्यो।
कसले भकुर्यो तँलाई?
त्यही मिक्तोके बजियाले त हो नि, मार्यो बजियाले।
त्यसले त हजुरलाई पनि नराम्रो भन्दै थियो।
त्यसले त लाङलाई मनपरी गाली गरेको थियो।
आज मलाई कुट्यो, भोलि तपाईँलाई पनि त्यसले हात हाल्न सक्छ।
ए, त्यसको निकै हातखुट्टा चल्न थालेछ, त्यसलाई तह नलाई भएन।
दिदी, तपाईँको छोरा कहाँ छ?
किन? भित्रै छ।
ए मिक्तोक, मिक्तोक केटा बाहिर निस्की।
किन? के गर्यो मिक्तोकले?
के चाहिँ गरेन तेरो छोराले? ए, यिनीहरूलाई कुट्यो र यिनीहरूले असुल गरेको धन सम्पत्ति पनि लुटेर लग्यो त्यसले।
के अरे? मैले कहिले लिएर?
ए, मलाई भक्कु कुटेर मेरो हातदेखि लिएका तैँले।
के अरे साले, झुटो बोल्छेस् तँलाई?
पर्खनुहोस्, साँचो र झुटोको फैसला यही हुनेछ। केटा हो, यो घरभित्र खानतलासी गर।
असै साहब, मेरो छोरा निर्दोष छ। यो सब यिनीहरूको चाल हो।
हो असै साहब, यिनीहरूले मेरो बारेमा नराम्रो बोल्दा कुटेको चाहिँ हो, तर लुटेको चाहिँ छैन। म निर्दोष छु।
साहब, पोका भेटियो, यो भित्र गहना र पैसा पनि रहेछ।
ओ केटा हो, यसलाई समात।
असै साहब, मेरो छोरालाई छोडिदिनुहोस्। मेरो छोराले कुनै पनि अपराध गरेको छैन। मेरो छोरा निर्दोष छ।
असै साहब, म निर्दोष छु, मलाई छोडिदिनुहोस्। आमा, म निर्दोष छु।
दुधको साँची बिरालो, एउटा लुट्ने अर्को निर्दोष छु भन्ने। लैजानुहोस् असै साहब यसलाई।
हिँड केटा हो।
आमा, आमा, मैले केही गरेको छैन।
मिक्तो, मेरो छोरालाई नलानुहोस्, मेरो छोरालाई छोडिदिनुहोस्।
म चोर होइन आमा। आमा।
ल असै साहब, यसलाई सोधपुछ गरेर राम्ररी कारबाही अगाडि बढाउनु होला।
भइहाल्छ नि।
म अहिले लागेँ।
आम्मो, म भर्खर चौकी प्रहरी कार्यालयबाट आएको। मिक्तोकलाई जिल्ला चलान गर्ने कुरा गर्दै रहेछन्, तर 10,000 धरौटी राख्यो भने कागज बनाएर छोड्ने कुरा गर्दै थिए।
अब यत्रो ठुलो रकम मैले कहाँबाट ल्याउनु? के गर्नु? मसँग रहेको अब यही घर मात्र बाँकी छ। यसलाई नै बन्धकी राखेर उकास्नु पर्ला छोरालाई। यसको सम्पूर्ण जिम्मा मैले तिमीलाई नै दिएँ।
हुन्छ आम्मो, म सबै प्रबन्ध मिलाएर मिक्तोकलाई निकाल्ने कोसिस गर्छु। ल म अहिले चाहिँ गएँ है त।
हुन्छ।
मिक्तोक के भो, घर जाउँ हिँड।
होइन भेना, म त्यो बाक्सिङलाई भेटेर आउँछु।
ल केटा हो, आज तिमीहरू लुवाफू जाओ। त्यो नासपाते जेठालाई धेरैचोटि हामीले खबर गर्दा पनि त्यो आएन। आज तिमीहरूले जसरी पनि त्योसँग ऋण असुल गर्नु। यदि आज पनि दिएन भनेदेखि उसको घरमा जे छ वस्तुभाउ सबै उठाएर ल्याउनु। ल जाओ।
हुन्छ हजुर।
ए काकचुके, घोडालाई दाना पानी दिस, घोडा लिएर आइज।
हजुर। हजुर, मैले घोडालाई दाना पानी अघि नै दिइसके, तर घोडा त बिहानै पो लाहाङ बाबुले लिएर गाउँतिर गइसक्नु भयो त।
ल ठिक छ ठिक छ, छोड्दे। म अहिले त्यो ज्यामिरे माइलाकोमा पुगेर आउँछु। कुरा बुझिस्?
बुझे हजुर।
बाक्सिङ, आज म तँलाई छोड्ने छैन।
ए किन कुर्लिन्छस्? अझै तँलाई पुगेन?
अब अति भयो, अब तेरो अत्याचार हामी सहन सक्दैनौँ। हामीलाई तैँले धेरै दुःख दिस्।
तेरो पनि काल आए जस्तो छ, त्यसैले बाक्सिङको बाटो काट्न खोज्दैछस्। यो बाक्सिङको अगाडि गर्जने आवाजलाई म यही जङ्गलमा विलिन गराइदिन्छु।
बाक्सिङ! बाक्सिङ!
साला भुसुना, बाक्सिङको अगाडि गर्जिन्छस्? यो बाक्सिङको अगाडि गर्जने कस्ता कस्तालाई मैले खतम गरेँ। तँ को होस्, म तँलाई यहीँ खतम पारिदिन्छु। तर मर्नुभन्दा अगाडि एउटा कुरा थाहा पाइराख, तेरो बाउलाई मार्न पनि मैले नै षड्यन्त्र गरेको थिएँ। त्यो साले मिराकालाई पनि यही ठाउँमा सिद्धाएको थिएँ। अब त पनि सिद्धि।
बाक्सिङ, तेरो षड्यन्त्रको खेलहरू अब सकिए। तेरो सम्पूर्ण कुरा हामीलाई थाहा भइसक्यो। ऐ समा यसलाई।
आमा, निर्दोष छु आमा।
छोरा, थाहा छ छोरा, तिमी निर्दोष छौ। तिम्रो बुवा पनि निर्दोष थियो।
आमा, मैले त्यो हत्यारा बाक्सिङलाई सजाय दिलाउने काम गरिसकेँ आमा। अब म यो अत्याचार र अन्याय विरुद्ध सधैँ लड्नेछु आमा। आमा, मलाई आशीर्वाद दिनुहोस् आमा, आशीर्वाद दिनुहोस् आमा। आमा, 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 आमा।
व्यवस्था परिवर्तन भयो, शासन परिवर्तन भयो, शासकहरू परिवर्तन भए, तर पनि हाम्रो समाजमा कैयौँ फुङआमाहरूको अवस्था यस्तै रहेको छ। जनयुद्धकालमा कोही आतङ्ककारीको नाममा, कोही सुराकीको नाममा मारिएका छन्। अझ कति अहिलेसम्म पनि बेपत्ता छन्। उनीहरूको परिवारहरू आफन्तका सास र लासको खोजीमा अझ पनि भौतारिरहेका छन्। अहिले हाम्रो समाजमा बाक्सिङ जस्ता शोषकहरू फेरि सलबलाउन थालिसकेका छन्। हाम्रो देशमा भएका यस्ता आमाहरूको पीडा कसले बुझिदिने? कहिले यस्ता पीडितहरूका लागि पूर्ण लोकतन्त्र आउने हो? यो त एउटा सानो कथा मात्र हो। हाम्रो समाजमा खोज्दै जाने हो भने यस्ता कैयौँ फुङआमाहरूको अझ कारुणिक कथा व्यथाहरू छन्। हामीले त उनीहरूको पक्षमा सानो आवाज मात्र उठाउन खोजेका हौँ।